गर्लफ्रेन्डसँग भेट्नलाई जान्न भनेर मलाई र अमृतलाई जान यसको लागि आइदिएको बिचरा के अरे। सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चो छु। र आज चाहिँ 3 दिनपछि भ्लग, 2 दिनपछि भ्लग गर्दैछु। र आज चाहिँ फ्राइडे हो साथीहरू, आज फ्राइडे बेलुका एडिट भ्लग बनाएर म बेलुकै हाल्छु। तर के हुन्छ कस्तो हुन्छ सुनामैमै जाउला टाढे काटेर घरकालाई चटक पाऱ्यो भन्दा हो साथीहरू, तर म चटक चाहिँ पारेको होइन। र मेरो घर चाहिँ अलि सन्चो भएछ, हेर्न सक्नुहुन्छ यस्तो भएछ, घिन लाग्ने भएछ साथीहरू। र यस्तो जाडो त छैन नि हाम्रो पोखरामा, यस्तो जाडो त छैन नि। र म लुगा धोएर यो लुगा मैले यहाँ भाइहरूको, सब भाइहरूको मेरो, अनि मैले मेरो लुगाहरू पनि पल्टाएर राखेँ। तर मेरो लुगाहरू अट्दै अट्दैन क्या साथीहरू, हेर्नु न यहाँ तलबाट, यहाँ माथिबाट। ओ my mums साथीहरू, किन हो र आजको मलाई ओ my mums मात्र आउने, हेर्नु न। ओ my ओहो। अनि मैले चाहिँ आज एउटा कुर्ता लगाएर टिकटक बनाउँछु भन्ने सोचेको थिएँ, यो कुर्ता लगाएर टिकटक बनाउने भन्थेँ, तर मेरो साथी चाहिँ आइनिन्, मैले बोलाएको तिनलाई आइनिन् र मैले लाउन्न, मैले कुन लाएर बनाऊँ भन्ने सोचेँ। त्यही भएर चाहिँ एउटा एउटा टिकटक त बनाएर हाल्न मन लागेको थियो मलाई साथीहरू। हो नि, टिकटक पनि बनाएन क्या, कति भयो क्या, बनाउन त बनाएँ तर कस्तो नराम्रो लुगाहरूमा बनाएँ क्या। अनि मलाई मान्छेहरूले भन्छन् के लुगा अब कस्तो नराम्रो भएर हिँड्यो भन्छन्। अनि नयाँ लुगा हुन्छ साथीहरू, तर लाउन मन खत लाग्छ, माया लाग्छ। अनि म कस्तो छु नि साथीहरू, हेर्नु न म त यहाँबाट उहाँ टुप्पासम्म छ क्या। अनि तर फेरि लाउन मन खत लाग्छ मलाई। भाइहरूको धरी यहाँ हेर्नु न, लाउनन् के साथीहरू, लाउनन् भन्नाले पनि मैले लाउनै दिन्न, त्यस्तो छु क्या म। यता फर्क्यौ त हिरो। ओइ तेरो कपाल त टल्किछ त।
अनि कपाल काटेको हो त आज।
आची नाक कस्तो फोहोर देखिन्छ।
जाऊ उता।
छि लास्ट फोहोर। आज त दिपेश गाउँ गयो साथीहरू। ओ my म गाई मैले चाहिँ यो उस सफा गर्छु भन्ने सोचेँ, तर सफा गर्न पाइनँ किनभने त्यस्तै भयो। र कस्तो भएछ हौ आजकल त मेरो फेस त, कपाल पनि त्यस्तै, फेस पनि त्यस्तै। के भएर भन् त हेपेको, तर मलाई हेपेको हेप्छस्। र यो लुगा लगाएको नि एक हप्ता जति भयो होला, हेर्न सक्नुहुन्छ। तर पनि हारै छैन म फेरि यो लुगा लगाएर हार्दिनँ म। अरे के बोलौँ के बोलौँ हुन्छ हौ साथीहरू, मलाई लाइफमा पनि म खासै रियल लाइफमा म बोल्दिनँ नि त। अनि यहाँ चाहिँ मेरो फोटो, मेरो ओ my God घोडा टेक्न नि हुन्। यहाँ मेरो ड्याड, यहाँ मेरो स्मल ब्रदर, यहाँ मेरो बहिनी छैन फ्यामिली फोटो, यहाँ मेरो मामा घरको ग्रान्ड फादर, अनि यहाँ मेरो बच्चा बेलाको फोटो हेर्नु न साथीहरू। अनि यहाँ हिरोनी को हिरोनी रहेछ हौ साथीहरू, यसरी फोटो ल्याएर राख्ने थुदु न, हेर्नु न। अनि यहाँ चाहिँ भाइ सानोकै मात्रै फोटो छ साथीहरू। यहाँ पनि कान्छु, यहाँ पनि कान्छु, यहाँ चाहिँ म र ब्रदर, मेरो big brother, this small brother, small brother and sister, two brother and sister, two brother and sister, my life this, understand everyone. यहाँ पनि छ मेरो फोटोहरू, त्यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। र मैले चाहिँ दिपेश भाइ, तिमीले यदि यो भ्लग हेर्छौ भने, तिमीले मेरो भ्लग त हेर्दैनौ, तिमी गर्लफ्रेन्डहरूकै भ्लग हेर्छौ, केटीहरूको भ्लग हेरेर तिमी खुसी हुन्छौ। तर मैले तिमीलाई यो भ्लग सेयर गरेर भए पनि साथीहरूले, दिपेशको साथीहरू पनि हेर्नुहुन्छ भने दिपेशले लेडिज पर्फ्युम छरेर आउँछ साथीहरू, पर्फ्युम। र मैले यो पर्फ्युम एकचोटि पनि छरेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। आधा भनेको छ मम्मी कसम, मैले एकचोटि पनि छरेको छैन, एकचोटि मात्रै छरेको छु, त्यहाँभन्दा बढी छरेको छैन साथीहरू। यहाँ भएको छ नि साथीहरू।
सब दिपेशले लाउँछ। यो चाहिँ मैले घरबाट बहिनीको चोर्दै ल्याउने। अनि के भयो ओ my moms, मलाई चाहिँ साथीहरू कस्तो ओ my moms मात्र भन्नु लाग्यो। र यो पनि मैले मम्मीको लिएर आएको क्या, राम्रो लाएर। म चाहिँ उस किन्न मन लागेको छ बरु लिप लाइनर, चुडेल जस्तो देखिन्छ यस्तो लाग्यो। कहिले लिपस्टिक नलाउने होला, चुडेल देखिँदो रहेछ क्या। मैले लाउँदिनँ नि साथीहरू, मैले मेकअप नै पार्दिनँ हौ झ्याउ लाग्छ। घरमा पनि मैले एकचोटि के भएको थाहा, मैले क्या बेलुकामा लिपस्टिक लाएर बसेको थिएँ। अनि लिपस्टिक लाएर बसेको त अनि त्यहाँपछि एउटा गाउँको मान्छे आउनुभएछ। अनि बेलुका राति लाएर बसेको साथीहरू बिहानसम्म नि नगएछ। हामीले कहिले कता लायौँ भने त जान्छ। अनि त्यहाँपछि नगएको रहेछ है। अनि त्यहाँपछि त ओ प्रीति त्यो म त त्यस्तो भन्नुहुन्छ अरे। अनि त्यहाँपछि मैले त ऐना गएर हेरेको त लिपस्टिक रहेछ। र अब चाहिँ मैले हल्का टिकटकबाट आफूले लाइभ बसेर मेहनत गरेर यहाँबाट यति भाग ब्याकग्राउन्ड चाहिँ मैले कालो हालिदिने, कलर कालो हालिदिने। अनि यो कार्पेट नयाँ छ कि तर पनि त्यति बेलासँग थोत्रो भयो भने चाहिँ कार्पेट पनि चेन्ज गरेर डेकोरेसन खतरा हुनेछ साथीहरू। हजुरहरूको सपोर्ट र मायाले के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। र त्यति नै हो, अब यस्तै छ जिन्दगी। हजुरहरूको भन्दा मेरो बेहाल छ, तर पनि मैले सफा चाहिँ गर्छु साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो भाइ त्यहाँ छ, म यहाँ। आज त सानो छुट्टै छुट्टै सुत्ने होला नि है, नसुत ल मसँग ल मसँग। आज सानो हो साथीहरू, सानो धन्दै नमरेको नि। के भएको थाहा आज सानोको घाँटीमा पानीपुरी खाँदा कि दिदीले छिटो खान्छ अनि सोचेर होला नि, बुझो बुझो हाल्यो त लास्टमा त के अरे धन्न सेन्टी फ्लाइट नभएको नाइटोमा अछर्दै ढाडमा हान्न भन्छ। नाइटोमा अछर्दै भने कि खुलुत्तै जान्छ कि खुलुत्तै तल आउँछ कि माथि जान्छ क्या। अनि त्यहाँपछि त भमिट गरेको क्या त्यो। साथीहरू हामी चाहिँ खाजा खान आएको, सानो अन्त चाहिँ यहाँ गिल्दैछ होस् कि होइन भन्। साथीहरू हामी चाहिँ अर्को ठाउँमा खान आएको छौँ फेरि, र किनभने सानोको चाहिँ आज गुड स्याटरडे मनाइदिन मन लाग्यो मलाई, खुसी हाँस्ने। अनि खाँदा खाँदा मेरो मुख पोल्यो र हामी चाहिँ अब चिकन रोल खान आएको छौँ, हेर्न सक्नुहुन्छ त्यहाँ। र म चाहिँ यहाँ छु र कस्तो झ्याउ के अरे के भन्छ के भएछ। र अब चाहिँ हामी वृद्धाश्रम जान्छौँ, वृद्धाश्रम गएर के के गर्छौँ त्यो हजुरहरूलाई देखाउने नै छौँ अवश्य, हो कि होइन? झुप्पेको भाइ भन्छु म, यो झुपेको भाइ हो, तँलाई लाज लागिन लागोस्, गोप्रीको भाइ भन्न लाज लागिन लागोस्, गुन्द्रुकेको भाइ भन्न लाज लागिन लागोस्, खबुजको छोरा भन्न लाज लागिन लागोस्, तर त चाहिँ होस्, हो कि होइन? होस् नि। आयो है साथीहरू, आयो आयो हाम्रो चिकन रोल आयो। यो हेर्नु न साथीहरू, फेरि यो खाउ त ल। यसरी हो क्या, यसरी खाइन त। साथीहरू हामी चाहिँ आज डुल्नलाई आएको साथीहरूसँग, दाइ भाइहरूसँग, र हामी केही कामले आएको होइनौँ नि फेरि नभए चाहिँ हामी केही कामले आएको हो।
Welcome to my new another vlog गाइजहरू। काम त त्यस्तो केही छैन, हल्का घुम्नलाई यस्तो भ्यूहरू हेर्नलाई आएको छु।
यसको चाहिँ यहाँ हाम्रो पहिलाको स्कुलमा यसको गर्लफ्रेन्ड थिइन्, त्यही भएर यो गर्लफ्रेन्डसँग भेट्नलाई जाऊँ न भनेर मलाई र अमृतलाई जाऊँ भन्यो। अनि त्यही भएर हामीले यसलाई यसको लागि आइदिएको। बिचरा के अरे गर्लफ्रेन्डलाई खाजा खुलाई खुलाई बिचरा भाइले अहिले चाहिँ उसले 20 रुपियाँको चाउचाउ खान परेको छ साथीहरू।
अनि अरू
अब चाहिँ तपाईँहरूलाई मैले एउटा खतरा भ्यू देखाउनेवाला छु। कस्तो भ्यू भन्ने सोच्नुभयो होला। मैले चाहिँ नवराज त त्यहाँ सोम्नस् ल,
नराज चाहिँ अझ पैसा सकिने आज
आज चाहिँ के गरेर सक्यो।
गर्लफ्रेन्ड।
के साथीहरू, यसले यो यता यस्तो टाढाको बाटो गर्लफ्रेन्ड नबनाइ के भाइ, बुझिस् नि। यस्तो ठाउँ साथीहरू, यसले यस्तो टाढाको बाटो गर्लफ्रेन्ड बनाएर नि हाम्रो यहाँ सबैको भुक्का टुरिस्ट बनाएर हिँडेको छ यसले चाहिँ।
र
त्यस्तो होइन गाइजहरू, हेर्नुहोस् त्यस्तो होइन।
तपाईँहरूलाई थाहा नि, फेरि त्यस्तो नभन् कि भरे फेरि तेरो गर्लफ्रेन्डले देखिलिन्छ मारिदिने हो भने। अब चाहिँ हामी यहाँ हेर्नु न कस्तो राम्रो फुल छ क्या। अब चाहिँ हामी यहाँ टिकटक बनाउँछौँ एकछिन। ओइ रोक, मेरो भिडियो बनाइदे, अहिलेसम्म तेरो गर्लफ्रेन्डको गाडो बनेर बसेको होइन म। ल साथीहरू, हामी चाहिँ आधा बाटो आइसकेको छौँ र हामी चाहिँ यो गर्लफ्रेन्ड भेट्न आएको रे साथीहरू, तर पनि के अरे साधन लिएर त आउन पर्छ बिचरा।
के त्यस्तो हुँदै होइन गाइजहरू होइन, यसले सब झुट बोलिरह, त्यस्तो हुँदै होइन।
साथीहरू तपाईँहरूलाई विश्वास लाग्दैन भने भरे यसको गर्लफ्रेन्डले यहाँ ओइ कस्तो त्यो छोरामा जाऊँ न नवराज।
गयो
लौ त्यो अब 5 बजेको बस पाइन्छ भने चाहिँ त्यो छोरामा जाऊँ न।
बस पाइएन भने अहिले
यहाँ बस त तिमीहरू, यहाँ बस है तिमीहरू, म थम्बनेल राख्छु क्या म यहाँ पछाडि बस त, पछाडि है पो जान है।
हुन्छ। ल पछाडि त छ नि म। ओके
ल भयो। साथीहरू हामी चाहिँ फर्किसकेको छौँ नवराजको गर्लफ्रेन्डलाई भेटेर। आजलाई टाइटलै तेरो गर्लफ्रेन्डलाई भेटेर हुने भयो है। अनि
गर्लफ्रेन्डलाई भेटेर बसमा चढियो गाइजहरू, गर्लफ्रेन्डलाई भेटेर आएको म चाहिँ धेरै खुसी छु गाइज।
अन्त नि बिचरा यहाँ एकछिन गर्छ। अनि बिचरा बस चढ्न नपाउँदा फेरि गर्लफ्रेन्डको याद आयो, म जान्छु फर्केर भन्छ। अनि मैले दुईवटा हात समातेँ, अमृतले दुईवटा खुट्टा समातेर झ्याइपुटी गरेर यहाँसम्म लिएर आयौँ। तल खुट्टा बाँधिदिन्छौँ साथीहरू, भाँच्दैन भनेर। अनि यस्तै छ जिन्दगी, दुई दिनको जिन्दगीमा रमाउन पर्छ साथीहरू। र हाम्रो सो साथीहरू म चाहिँ घरमा पनि आइसकेको छु र दिपेश पनि सहजै रहेछन्, आएर पनि करातेको रहेछ। Sorry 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 everyone, sorry, यस्तो म बोल्ने थिइनँ, मेरो भाइले सिकाएको यो दिपेशले। र आएर मैले त्यत्रो कोठा सफाएर मेरो बिस्तारा एकदम हेन्सी बनाएर थिएँ। हेर्नु न यहाँ, त्यहाँ हेर्नु त, यहाँ अनि यहाँ काम छैन साथीहरू, भाइहरूको काम छैन। र मैले चाहिँ मलाई स्कुलमा सिकाएको जस्तो मैले सबै टेस्ट गरेँ, स्कुलमा केही सिकाएको, तर यो चाहिँ मैले आलुको चाहिँ टेस्ट गरेको थिइनँ, त्यही भएर चाहिँ म गर्न लाग्यो। र साथीहरू भ्लग चाहिँ इन गरेँ, म एकदम थाकेको छु र भ्लग पनि ढिलो आयो है, नरिसाउनु होला। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो, thanks watching my vlog. र नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकन बटन। बाई।